गत बिहिबार रिलिज भएको चलचित्र पुजार सार्की जापानमा ऐतिहासिक सो सम्पन्न भएको छ। जापानमा नेपाली चलचित्रको इतिहासमा नै पहिलो पटक एकसाथ 1500 दर्शकले चलचित्र हेरेका छन्। उक्त सोमा सहभागी हुन नेपालबाट यस चलचित्रका अभिनेता पल शाह र लेखक विकास सुवेदी टोकियो पुगेका थिए। नाकानो जेरो हलमा भएको सोमा नै बसेर पहिलो पटक अभिनेता शाहले यो चलचित्र हेरेका छन्। नेपालमा रिलिज भएको समयमा अर्को चलचित्रको छायाङ्कनमा व्यस्त रहेको र छोटो समयको लागि काठमाडौँ रहेकाले उनले पुजार सार्की हेर्न पाएका थिएनन्। अहिले विभिन्न मिडिया तथा सामाजिक सञ्जालहरूमा उक्त सोको भिडियो र फोटोहरू भाइरल भइरहेका छन्। भिडियो र फोटोमा अथाह भिड र क्रेज पनि देखिएको छ। उक्त सोको एक आयोजक भन्छन्, हामीले भिड थाम्नै नसक्ने अवस्था थियो। व्यवस्थापन मिलाउन खोज्दा भिड अकाउन्ट अफ कन्ट्रोल भएको थियो। यो चलचित्र र अभिनेता पल शाहको क्रेज देखेर हामी छक्क परेका छौँ। चलचित्र पनि निकै राम्रो बनेको रहेछ। यो सोपछि थप इन्क्वायरी आइरहेका छन्। जापानमा अन्य 4वटा सोहरू थप भइसकेका छन्। यसअघि कबड्डी 4 चलचित्र रिलिज हुँदा पनि लगभग यस्तै भएको सम्झना गर्दै आयोजकले भनेका छन्। 3 वर्ष अघि कबड्डी 4 रिलिज गर्दा पनि लगभग यस्तै भएको थियो, तर अहिले जस्तो भने कहिल्यै भएको थिएन। हलको सिट संख्या 1200 जनाको हो, तर 1500 जना भन्दा धेरै भएपछि उभिएर भुइँमै बसेर पुजार सार्की हेरे। हल व्यवस्थापकले राख्न नमान्दा पनि दर्शकहरू हलबाट निस्किन नमानेपछि 1500ले नै हेरेका थिए।